जेनजी आन्दोलनपछि बनेको सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको विगत र वर्तमान यति आशा लाग्दो छ, त्यसका विषयमा समग्र नेपालीहरूले धेरै आश गर्न सकिन्छ। हुन त जेनजी आन्दोलनपछि सरकार बनिरहँदा त्यो सरकारमा विभिन्न खालका व्यक्तिहरू जो स्वतन्त्र गइरहेका छन् उनीहरूले कार्यभार सम्हालिरहँदा पनि यहाँ टाउको दुख्नेहरू, छटपटी हुनेहरूको सङ्ख्या कमी छैन। किनकि यो देश कसरी चलेको थियो भन्ने कुराको अनुमान र प्रत्यक्षदर्शी हामी सबै हौँ। त्यसकारण त्यो छटपटी हुनु स्वाभाविक छ। हिजोको दलतन्त्रको समयमा दललाई आफ्नो चाहिँ सिँढी बनाएर माथि चढेका, आफ्ना विभिन्न खालका स्वार्थ पुरा गर्नका लागि लागि परेका व्यक्तिहरू यहाँ घर घरै भेटिन्छन्। तर पनि गाली खाने बेलामा उच्च पदस्थ र नेतृत्वहरू जो देशका चाहिँ प्रमुख पार्टीका चाहिँ नेतृत्वहरू छन्, विभिन्न खालका मन्त्री प्रधानमन्त्रीको पदमा पुगेका व्यक्तिहरू छन्, उनले मात्रै खाएका छन्। तर खासमा उनीहरूलाई भोट हाल्ने, उनीहरूका कार्यकर्ता भएर हरेक वर्ष चाहिँ नवीकरण गर्ने र विभिन्न खालका चाहिँ समिति, अनेक खालका चाहिँ वन सहकारी लगायत स्कुल जहाँ तैँ हरेक ठाउँमा आफू बसेर आफ्नो स्वार्थ सिद्ध गर्ने सबै व्यक्तिहरू यसका चाहिँ दोषी हुन्। त्यसकारण उनीहरू अहिलेको सरकार र यो सरकारमा गएका व्यक्तिहरूबाट पनि आशावादी छैनन् र जलिरहेका छन्। उनीहरूको टाउको दुखिरहेको छ, बडो दुःख भइरहेको छ। त्यसकारण अनेक खालका मिडिया ट्रायलहरू भइरहेका छन्। अनि मिडियाहरू, जति पनि मिडियाहरू छन् तत्कालीन दलका प्रभावमा भएका तिनैले सञ्चालन गरेका मिडियाहरू छन्, हामीले धेरै मजाले बुझ्छौँ। ती मिडियाहरूले पनि अहिले पनि जति सकिन्छ यो सरकारलाई बदनाम गर्न वा चाहिँ यसको आशाभन्दा निराशा बढी देखाउन कसरी सकिन्छ, कस्ता खाले समाचारहरू राख्दा के हुन्छ, तत्कालीन दलको विभिन्न खालका नेतृत्वमा भएका ती व्यक्तिहरूले सानो यत्रो मसिनो कुरो गरे भने पनि त्यसलाई बढाइ चढाइ गरेर कसरी जनता सामु लोकप्रिय बनाउनका लागि फाल्न सकिन्छ भनेर लागि नै रहेका छन्। यो कुनै नौलो कुरा होइन। तर अहिलेको सरकारमा रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्याललाई हामी सबैले आम व्यक्तिहरूले चाहिँ काठमाडौँ महानगरको कानुनी सल्लाहकारका रूपमा चिनेका हौँ। तर कानुन वृत्तमा र देशको उच्च पदस्थ व्यक्तिहरूले उहाँलाई राम्रोसँग चिन्छन्, किनकि उहाँले देशका लागि बडो महत्त्वपूर्ण काम गर्नुभएको छ। जो अख्तियारको चाहिँ एउटा सिटिङ व्यक्ति प्रमुख लोकमान सिंह कार्कीको मुद्दाका लागि उहाँले हालेको रिटका आधारमा अहिलेकै प्रधानमन्त्री जो न्याय क्षेत्रबाट हुनुहुन्छ, पहिलो देशको चाहिँ महिला प्रधानमन्त्री हुनुहुन्छ र उहाँ नै देशको पहिलो प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँले फैसला गरेर उहाँलाई सजाय भएको थियो र त्यसको रिट निवेदन दर्ता गर्ने व्यक्ति हुनुहुन्थ्यो अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल। र उहाँले यो मात्रै होइन, गिरिबन्धु जग्गा प्रकरण जति पनि हामी सुन्छौँ त्यो जग्गा प्रकरणको बारेमा पनि उहाँले पटक पटक रिट निवेदन दर्ता गरेर यो कुरालाई चाहिँ बहसमा ल्याउने वा यसलाई कानुनी क्षेत्रमा चाहिँ प्रवेश गराउने व्यक्ति हुनुहुन्छ ओमप्रकाश। त्यसकारण उहाँप्रति हामी आशावादी छौँ। हुन त पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह जो जेनजीको आन्दोलनमा विभिन्न तरिकाले सपोर्टर भए, जेनजीको आन्दोलनलाई समर्थन गरे, गाइडलाइन प्रदान गरे, तर अन्तिम अवस्थामा जब देशको नेतृत्व सम्हाल्नु पर्ने भयो, जब जेनजीहरूले हारगुहार गर्न थाले लौ आइदिनु पर्यो भनेर, ती बेलामा फोन समेत उठाएनन् र चुप लागेर बसे। त्यसकारण यिनी अन्यत्रैबाट, अमेरिकाबाट वा युरोपियन युनियनबाट कता कताबाट परिचालित हुन्, यिनी देशका मान्छे होइनन् वा चाहिँ यिनी भारतबाट परिचालित हुन् भनेर जति पनि कुराहरू भइरहेका छन् ती कुराहरूका कारणले गर्दा पनि ओमप्रकाश अर्याललाई अझै बढी चुनौती थपिएको छ। धेरै मान्छेहरूले बालेनको मान्छे हो यो भन्ने हिसाबले उनलाई हेरिरहेका छन्। हुन पनि जेनजीको आन्दोलन जसरी जुन हिसाबले भए पनि बालेनले भनेकै हिसाबले अगाडि बढ्यो र सुशीला कार्कीको प्रधानमन्त्रीमा नाम आउँदै गर्दा पनि बालेनको सहमति थियो। त्यसकारण र जति पनि व्यक्तिहरू चाहिँ मन्त्री स्तरमा मन्त्रीमण्डलमा गए त्यहाँ पनि बालेनका केही नजदिकका मान्छेहरू पुगेको कारणले गर्दा ओमप्रकाश अर्याललाई बालेनको मान्छे हो भन्ने कुरा भइरहेको र पछिल्लो समय बालेनको विषयमा नकारात्मक चाहिँ हल्लाहरू बढी भइरहेको वा जे भए पनि बालेनको चाहिँ नकारात्मक कुराहरू बढिरहेको बेलामा यो उहाँलाई प्रति चुनौती पनि छ र धेरैले यो मान्छेले केही गर्न सक्दैन भनिरहेका छन्। तर पनि उहाँले अहिले भन्नुभएको छ आवश्यक पर्यो भने उहाँहरूको चाहिँ पासपोर्ट रोक्का गर्ने मात्रै होइन, उहाँहरूलाई पक्राउ गर्ने, बयान लिने र जेल हाल्ने समेत गर्न सकिन्छ भनेर जुन खालका उहाँका स्टेटमेन्टहरू आएका छन्, यसले जुन नयाँ पुस्ता छ, जुन आन्दोलन गरेर अगाडि बढेको पुस्ता छ, त्यसलाई अलिकति बल प्रदान गरेको छ।
ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिएको थियो, जे कुरा बिथोलिएको थियो, अब त्यस्तो हुँदैन।
नयाँ पुस्ताले भनिरहेको छ यी पुराना व्यक्तिहरू जसले आन्दोलनलाई दबाउन र आन्दोलनलाई चाहिँ तितरबितर पार्नका लागि प्रहरीलाई गोली हान्ने आदेश दिए, गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री सबैले त्यसको नैतिक जिम्मेवारी लिँदै यिनीहरूलाई चाहिँ गिरफ्तार गरिनुपर्छ, जेल हालिनुपर्छ। र त्यो भनिरहँदा पनि फेरि अहिलेको सरकारले यो गर्न खोजिरहेको छैन वा सकिरहेको छैन। यसको आफ्नै कारण हुन सक्छन्, त्यो गर्न मिल्ला नमिल्ला, फेरि राजनीतिक पूर्वाग्रह यावत कुरा चाहिँ प्रतिशोधका कुरा गरेर पुराना दलहरू लोकप्रिय हुने र आफ्ना अभियानहरूलाई अगाडि बढाउने, त्यो मात्रै भन्दा पनि अभियान अगाडि बढाउन, दललाई सुदृढ बनाउन लोकतन्त्रमा छेकिन्छ भन्ने होइन, तर जुन हिसाबले तत्कालीन नेतृत्वहरूको असफलताका कारणले यो परिवर्तन भयो भन्ने कुरा छ, त्यसलाई बोध गरेर कमसेकम हामीले यो चाहिँ ख्याल गर्न सकेनौँ। हाम्रै चाहिँ कुर्ची मुनिबाट यत्रा चाहिँ कुराहरू चाहिँ हुन नदिनु पर्ने थियो, त्यो कसरी भयो हामीलाई थाहा भएन, त्यसकारण हामी क्षमा माग्न चाहिँ पर्ने व्यक्ति हौँ भनेर यिनीहरूका स्टेटमेन्ट आउँदैनन्। यिनीहरूले उल्टै जेन्जीका नाममा अनेक व्यक्ति खेले, विदेशी खेले, यो खेले, ऊ खेले भनेर जति पनि कुरा गरिरहेका छन्, यो कुराको पछाडि कुनै तुक छैन। यद्यपि देशको चाहिँ बडो महत्त्वपूर्ण मन्त्रालय अन्तर्गत मानिने गृह मन्त्रालयको नेतृत्वमा रहेका व्यक्ति यदि उहाँ कतैबाट परिचालित हुनुहुन्थ्यो भने देशको लागि, देशका मुद्दामा यति ठुला ठुला चाहिँ भ्रष्टाचारका केसहरूमा उहाँले आफ्नो जीवनलाई दाउमा राखेर त्यसरी चाहिँ अभियान चलाउनुहुन्थेन।
निकायका कर्मचारीको सम्मान राष्ट्रिय शोक स्वरूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काज क्रिया बापत प्रति मृतक 1-1 लाख उपलब्ध गराउने रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने।
त्यसकारण हामी आशावादी हुनुपर्छ। तपाईँलाई के लाग्छ अहिलेको जुन सरकार बनेको छ यसको नेतृत्व, यसका मन्त्रीहरूको बारेमा तपाईँको धारणा के छ र स्पेसल्ली गृह मन्त्रालयको नेतृत्वमा रहनुभएका ओमप्रकाश अर्यालको कार्यशैली, उहाँको चाहिँ विगत लगायतलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कृपया कमेन्ट गर्नुहोला। नमस्कार।